निम्ति एकदम खुसीको दिन हो। परमेश्वरको राज्यको विस्तारको निम्ति परमप्रभु परमेश्वरले नै हामीलाई अगुवाई गर्नुभएको छ। अनि एकचोटि दर्शनमा प्रभुले मलाई देखाउनु भएको थियो 2025 साल भनेर। अनि त्यो 2025 सालपछि के हुन्छ प्रभु भन्ने सम्झिरहेको थिएँ, सायद यो उत्तर यहाँ आएको छ। अनि विशेष गरिकन यो मण्डलीको सुरुका उद्घाटनमा पनि म थिएँ र इजरायलबाट पहिलोचोटि आएर पाइला टेकेको ठाउँ पनि यही हो। यसकारण अब यहाँ चाहिँ मण्डली उद्घाटन गर्न गइरहेको छौँ। यो मण्डली उद्घाटनको वचन चाहिँ अब सबैले राख्नुपर्छ, सुन्नुपर्छ। मत्ती 16 अध्यायको 18 र 19 म पढ्छु। यो एउटा हिस्ट्री इतिहास हो, भाइले सम्झाएको कि छैन, यो इतिहास त नबिर्सिनु। यो शान्तिपूर्ण मण्डलीको स्थापना हुँदा चाहिँ यो वचन पढेर उद्घाटन गरिन्छ भन्ने कुरो नबिर्सिनु है। पछिका सन्ततिको पुस्ताहरूलाई पनि यो जानकारी हुनु धेरै राम्रो हुन्छ। यसरी परमेश्वरको वचनमा यसो लेखेको छ, प्रभु भन्नुहुन्छ, पत्रुसलाई भन्नुहुन्छ, 16:18-19, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। आमेन।
आमेन।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन।
आमेन।
आज यसलाई वर्णन गरेर त लामो हुन्छ कि परमेश्वरले प्रभु येशू ख्रीष्टले आफ्नो मण्डली यस ठाउँमा स्थापित गर्नुभएको छ। त्यो उहाँले भन्नुभएको छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेपछि यो मण्डली कसको मण्डली हो?
ख्रीष्टको मण्डली।
प्रभु येशू ख्रीष्टको मण्डली, उहाँको शरीर हो र यस मण्डलीको शिर प्रभु हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आमेन।
आमेन।
यस कारण यो विजयको मण्डली, उहाँले यहाँ कुनै पनि नरकका ढोकाहरू खुल्ने छैनन्, बन्द हुने ढोकाहरू त्यसमाथि विजय हुने छैनन् र जीवनको ढोकाहरू खोलिएको छ। यस कारण यो मण्डलीलाई दिएको अधिकार, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु है, स्वर्गका राज्य साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यो मण्डलीले दिएको अधिकार हो। त्यसकारण मण्डलीले स्वर्गको ढोका अब बन्द गर्ने काम गर्नु हुँदैन। जो परमेश्वर ढोका खोलिदिनु भएको छ, त्यो उहाँको परमेश्वरको पवित्र आत्माको अगुवाई र इच्छामा यो काम पुरा गर्नुपर्नेछ। त्यसकारण आज यस चाङ्गाथलीमा शान्तिपूर्ण मण्डलीको शाखा मण्डली स्थापित हुन गइरहेको छ। यो पहिलोचोटि शान्तिपूर्ण मण्डलीको पहिलो यात्रा, पहिलो शाखा हो। अब यो मण्डली पृथ्वीभरि प्रभुले जहाँ पुर्याउनुहुन्छ, अब यो मण्डली जहाँ जहाँ उहाँ पुर्याउनुहुन्छ त्यहाँ स्थापना हुनेछ। यो सुरुको पाइला हो, सुरुको शाखा मण्डली भएको छ। त्यसमा हामी प्रार्थना गरेर हामी उद्घाटन गर्नेछौँ, मण्डली घोषणा गर्नेछौँ। ल आउनुहोस्। सर्वशक्तिमान जीवित जिउँदो वचन परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वर धन्यवाद गर्दछु प्रभु। तपाईँको महान योजना इच्छा अनुसार, तपाईँको उद्देश्य अनुसार, तपाईँको समयमा यो नयाँ सालमा, यो नयाँ वर्षमा प्रभु हजुर गीतले गाइ झैँ अब यस नयाँ सालमा प्रभु तपाईँको आफ्नो विजयको मण्डली जो यहाँ यस ठाउँमा चट्टान स्थापना गर्नुभएको छ, खोल्नुभएको छ प्रभु, धन्यवाद गर्छु प्रभु तपाईँले प्रभु येशू। यस कारण आज यो नयाँ वर्षमा यस ठाउँबाट यसरी शान्तिपूर्ण मण्डली शाखा मण्डली स्थापना हुन गएको छ। यो परमेश्वरको इच्छा र उद्देश्य अनुसार रहेको छ। र यस ठाउँमा जसरी प्रभु तपाईँले आफ्नो मण्डली खडा गर्नुहुनेछ, अब यस ठाउँबाट धेरै आत्माले उद्धार मुक्ति पाउनुहुनेछ। धेरैले प्रभुमा विश्वास गरेर प्रभु विजय प्राप्त गर्नुभएको छ। नरक जाने सबै आत्मालाई प्रभु येशू यस मण्डलीद्वारा उद्धार गरेर ल्याउने छन्। विजयबाट स्वर्गमा को ढोका खोलिदिनु भएको छ। यसमा तपाईँले विजय दिनुभएको छ प्रभु। प्रार्थना गर्छु यस कारण जुन मण्डली अब यस ठाउँमा यो शान्तिपूर्ण शाखा मण्डली उद्घाटन गरेछ, घोषणा गरेछ, यो मण्डली चट्टानमाथि स्थापित गरेको मण्डली हुनेछ, जहाँ नरकको ढोकाहरू यसमाथि विजय हुने छैनन्। जीवनको ढोकाले जीवनमा प्रभु येशूले विजय प्राप्त गर्नुभएको घोषणा गर्छु। र जब यो मन्दिर उद्घाटन गरिन्छ प्रभु, अब तपाईँ पिता पुत्र पवित्र आत्मा परमेश्वर उपस्थितिमा यो मण्डलीमा पूर्ण रूपमा आशिष हुनेछ।
Yes.
धन्यवाद गर्छु र तपाईँले यो दिन अनुग्रह दिनुभएको लागि। अब यस मण्डलीलाई हामी उद्घाटन गर्छौँ जो सबैले देख्न पाउनेछन् र धन्यवाद दिएर यस मण्डलीबाट धेरै आत्माले उद्धार मुक्ति पाउनेछन् प्रभु येशूको नाममा।
Amen.
आउनुहोस्, हामी यो मण्डलीलाई उद्घाटन गर्नेछौँ। ताली बजाइदिनुहोस् है।
ताली बजाएर त्यो चौबिससम्म गीत गाउनु है।
हालेलुया।
Amen. Hallelujah.
अब यो मण्डलीको लोगोभन्दा तल छेउमा वचन हेर्नुहुन्छ, हिब्रू 12:11 पद लेखेको छ। यसको अर्थ बुझ्नुहोला, सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
Amen.
यसकारण शान्तिपूर्ण मण्डली चाहिँ यो वचन पढेर राखेको थिएन मैले, जो कुरा अगुवाई थियो पछि खोज्दै जाँदा बाइबलमा पाएँ। यस कारण गर्दा हेर्नुहोस् त, प्रभुमा सेवकाई गर्दा सुरुमा सुखद हुँदैन, धेरै दुःखहरू सहनुपर्नेछ, कष्टहरू सहनुपर्छ। हरेक क्षेत्रबाट आउने सतावटदेखि लिएर सबैको पावल प्रेरितले कस्तो सतावट सहेका थिए, उहाँको सतावटपछि अन्तिममा उहाँको धार्मिक फल है प्राप्त गर्नुभयो। यसो मण्डलीमा सेवकाई गर्दा पनि सजिलो छैन, परमेश्वरको राज्यमा प्रचार काम गर्न सजिलो छैन। यस कारण गर्दा जति दुःख सङ्घर्ष कष्ट पाएर पनि अन्तिममा हामीले प्राप्त गर्ने पर्यो ताडना तालिम पाएका लागि चाहिँ यसले पछि धार्मिक शान्तिपूर्ण फल उत्पन्न गर्छ भनेपछि हामी विश्वास परमेश्वर धार्मिकता हौँ र यसको परिणाम चाहिँ फल चाहिँ के हो भने शान्तिपूर्ण। अब यो मण्डलीको सम्पूर्ण परिवारजनहरू शान्तिपूर्णमा जिउनेछन्। यस कारण गर्दा धेरै आत्माहरूले यहाँ शान्ति प्राप्त हुनेछ। प्रभुले आशिष दिउन्।